तपाईँहरूलाई पनि थाहा छ, पहिला हामीलाई कहाँनिर बसेर कसरी रिपोर्टिङको लागि स्थान तोकिएको थियो।
होइन, त्यो त राम्ररी कुरा गर्दा भइहाल्छ, समस्या भएन।
अहिले कहाँ त्यही सुन्नु, त्यो नभएर त हो, पानी पर्दाखेरि यहाँ भिजेर बस्नुपर्ने होइन, घाम लाग्दा यहीँ बस्नुपर्ने, पिसाब लाग्यो भने कहाँ जानुपर्ने थाहा छैन, तिर्खा लाग्यो भने कहाँ जानुपर्ने, अनि भन्नको लागि मात्र चौथो अङ्क किन भन्ने, बरु भएको पास यहीँ आज बुझाउने अनि जाने क्या सर, होइन भने व्यवस्थित हुनु पर्यो।
तपाईँकै सुरक्षाकर्मीहरू पनि उहाँ सरलाई पानी ल्याइदिनु भने उहाँ गएर पानी ल्याउनु भएको क्या सर।
होइन, यस्तो पनि छ। अब
यो व्यवस्थापन भएन क्या सर।
मन्त्रीज्यू त्यहाँ जानुहुन्छ भन्नुभएको छ होइन,
होइन, मन्त्रीज्यूको कुरो होइन क्या,
उहाँ जानुहुन्छ होला। अब हामी
सबभन्दा राम्रो हुन्छ भन्ने हाम्रो अनुरोध हो होइन।
होइन मन्त्रीज्यू जानु र नजानुसँग ऊ भएन
त्यो विषय होइन के, त्यो
हामी चाहिँ नखिच्ने,
क्या।
विषय होइन क्या सर।
उहाँले नबोल्दा हुन्छ, हामी यता आएर बोलिदिनु।
यो हामी चाहिँ अति लोकतान्त्रिक बन्ने भन्ने कुरा हो के।
उहाँ जहाँ जानुहुन्छ त्यहीँ गइ गइ हामी नखिच्ने सर।
सरहरूलाई पनि अवगत नै छ होइन, योभन्दा पहिलाको सरकार जुन यस्तै सामाजिक सञ्जाल र सञ्चार गृहलाई नै बन्देज लगाएर आज पतनको बाटोमा गएको हो क्या सर। त्यस अर्थमा चाहिँ आज रवि लामिछाने नेतृत्वको दल होइन, त्यो होइन,
हामीलाई धेरै ठुल्ठुला कुरा आउँदैनन् हेर्नु होइन, हामी बुझ्दा नि बुझ्दैनौँ होइन।
सरप्रति सम्मान छ हजुरले जुन होइन
हामी जम्मा के बुझ्छौँ भने हामीले हजुरहरूलाई अनुरोध गरेर त्यहाँ हो है भन्ने हो होइन है।
सरको जस्तो सर सुन्नु न,
हजुरहरूले यो बाटो भएको हुनाले यो बाटोमा नबसिदिन नि हामीले अनुरोध
होइन, हामीले बाटो छोडेका छौँ सर,
हामीलाई बाटोमा त सरकारले
गरेको होइन।
हामीले बाटोमा
राखेको हो नि सर, बाध्य बनायो हो। हामी त
अनि हामीलाई बाटोमै बस भनेको छ त सर।
होइन जस्तो सर सुन्नु न, हजुरले एउटा सूचना
तपाईँले बाटो भन्नुभयो, हामीलाई बाटोमै बस भनेको छ त कहाँ जाने त भन्नु त?
बाटोमै बस भने त्यहाँ पनि नबस भने छ, बाटोमा पनि नबस, अझ उता जा।
त्यही भनेको हामीले बाटोमा नराख हामीलाई,
पार्किङमा बस्नु भनिरहेको थियो त।
पत्रकार महोदयहरूसँग धेरै हामी त्यो सवाल जवाफमा हामीलाई आउँदैन पनि हेर्नुहोस् होइन।
होइन त्यति मात्र भनेको क्या। होइन जस्तो।
हाम्रो जम्मा जम्मी बुझाइ के हो भने हजुरहरूको त्यहाँ हो, सरकारको कुरा के के छ त्यहाँ प्रवक्ता मन्त्रीज्यूले
अनि सर, अहिले प्रधानमन्त्री कार्यालयबाट चाहिँ प्रधानमन्त्री कार्यालयको वरपर पत्रकारलाई आउन दिन हुन्न भन्ने छ कि के छ?
कहाँ त्यस्तो कुरा कहाँ हुन्छ?
छ नि सर, गृह प्रशासनले उर्दी जारी भएको छ, सचिवालयले त्यही भन्छ, यहाँको
इन्सर्ट खिच्न पनि दिइरहेको छैन सर।
मैले यो कुरा अनुरोध गरेँ हजुरहरू है, यो बाटो चाहिँ अलिकति थोरै खाली गर्न पाए
गृह प्रहरी प्रशासनले खिच्छ।
होइन, एकछिन त धरना बसेका हौँ हामी ध्यानाकर्षण गराउनलाई, अहिले त छोडि नै हाल्छौँ, त्यस्तो केही रहेन।
होइन। ध्यानाकर्षण भइसक्यो हजुरहरू। छैन।
तर केसी सरले एउटा कुरा चाहिँ भनिदिनु पर्यो, हामीलाई यता नआउनु भने हो र।
सरप्रति सर सुन्नु न, हजुरप्रति सम्मान छ, हजुर पनि हाम्रै साथमा हुनुहुन्छ। बालेन सरकार हामीले नै साथ दिएर त्यहाँ पुर्यायौँ। जसरी हजुरले सूचना लिएर आउनुभयो त्यसै गरी सूचना के पुर्याइदिनु पर्यो भने त्यहाँ एउटा रुम बनाइएको छ निवर्तमान सञ्चार मन्त्री जगदीश खरेलको नेतृत्वमा, त्यो रुममा चाहिँ खिच्ने व्यवस्था मिलाइदिनुहोस् भनेर पत्रकारले भनिरहेका छन्।
हामीलाई त्यो सूचना तपाईँले पुर्याइदिनु पर्यो।
उनी चाहिँ बाहिर चाहिँ खिच्नुहुन्न भन्ने।